साथीहरू, रामको सबैभन्दा प्यारी बहिनी थिइन् पूजा र पूजाले पनि रामलाई भने एकदमै धेरै माया गर्थिन्। तर पूजाले नै राममाथि चिरपट प्रहार किन गरिन् त र रामलाई मार्न किन खोजिन् त पूजाले? त्यस्तै यो सबै कुरा पूजा र समीरले गरेको हुन् भन्ने कुरा रामले चाल पाउँछन् चाल पाउँदैनन्, त्यो सबै विषयमा पनि आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है त। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला रामको बुबा भने एकदमै धेरै खुसी भइरहेका छन्, किनकि धेरै लामो समयदेखिको माइत आएर बसेको छोरी पनि आफ्नै श्रीमानको घर फर्किएकी छिन्। त्यसैको खुसी पनि यति बेला रामको बुबामा छ। त्यस्तै रामको विदेश जाने भिसा पनि आइसकेको छ र रामलाई विदेश जानको लागि 2 लाख रुपियाँ चाहिएको थियो। त्यो 2 लाख रुपियाँ पनि भेटिसकेको छ भनेर यति बेला रामको बुबा भने एकदमै धेरै खुसी हुनुहुन्छ र रामलाई त्यो 2 लाख रुपियाँ दिएर अब तेरो विदेश जाने सबै बाटो भने खोलिसकेको छ, अब त विदेश जानै पर्छ, एकपल्ट जति नै दुःख भए पनि एकपल्ट विदेश गए पछाडि हाम्रो सबै ऋण पनि तिरिनेछ, त्यस पछाडि भने हामी खुसीका साथ बसौँला भनेर रामको बुबाले रामलाई भने भनेका छन्। र राम त्यसै विदेश जान भने लागेका होइनन्। 40 लाख रुपियाँ ऋण तिर्नकै लागि भनेर पनि राम यति बेला विदेश जान लागेका हुन्। कमला र मुनाले त अझै पनि रामलाई रोक्न खोजिरहेका छन्, तर रामले कमलालाई 40 लाख रुपियाँ तिमीहरूले व्यवस्थापन गर्न सक्छौ भने म विदेश जाँदिनँ, यहीँ घरमै सुतेर बस्छु, यदि तिमीहरूले 40 लाख रुपियाँ तत्काल व्यवस्थापन गर्यो भने म विदेश जाँदिनँ भनेर रामले भनिसकेका छन्। तर कमला र मुनाले 40-40 लाख रुपियाँ भने कहाँबाट खोजेर ल्याउन सक्छन् र? अब रामलाई रोक्ने भनेको अन्तिम उपाय भनेको दुर्गा आमा मात्र हो। साथीहरू, राम विदेश जाँदा ठिक होला या त नजाँदा ठिक होला त तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, रामको बुबाले 2 लाख रुपियाँ रामलाई विदेश जाने खर्च भनेर त दिनुभएको थियो र रामले पनि त्यो 2 लाख रुपियाँ सुरक्षित साथ राखेका थिए। तर त्यो 2 लाख रुपियाँ भने गाँजा त्यस्तै लागु औषध खान नपाएर छटपटिरहेको समीरले भने चोरेका छन्। हो साथीहरू, रातिको समयमा महिलाको भेष बनाएर समीरले रामको 2 लाख रुपियाँ भने चोरेर भाग्दै गरेको अवस्थामा रामले भने त्यो समीरलाई भने पक्रिएका थिए। तर त्यही समयमा पछाडिबाट रामकी प्यारी बहिनी पूजाले राममाथि चिरपट प्रहार गरेर रामलाई भने बेहोस गराएकी छिन्। हो साथीहरू, रामलाई पूजाले पछाडिबाट चिरपट हानेर बेहोस गराएसँगै समीरले त्यो 2 लाख रुपियाँ लिएर भने भागिसकेका छन्। पूजाले रामलाई मार्ने उद्देश्यले त चिरपट प्रहार भने गरेकी होइन, तर मेरो श्रीमानले रामको पैसा चोरेर भाग्दै गरेको अवस्थामा रामले नपक्रियोस् भनेर पूजाले रामलाई भने चिरपट प्रहार गरेकी हुन्। के साथीहरू, पूजाले यो सबै सही गरिन् त तपाईँहरूलाई के लाग्छ? कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। त्यस्तै यो सबै कुरा भने रामले चाल पाउँछन् चाल पाउँदैनन् त्यो कुरा भने तपाईँको मनमा भने खेलिरहेको होला। तर रामले यो सबै कुरा भने पक्कै पनि चाल पाउनेवाला छन्, किनकि कमलालाई त पूजाको श्रीमान समीरमाथि पहिलादेखि नै शङ्का भने भइसकेको छ र अब यस्तो हरकत पनि अरू कसैले गर्न सक्दैन, पक्कै पनि समीरले नै गरेको हो भन्ने कुरा भने कमलाले त बुझिसकेकी छिन्। तर रामले यो कुरा बुझ्न भने केही समय भने लाग्नेवाला छ। तर रामले जसरी भए पनि यो सबै कुरा भने पत्ता लगाउनेवाला छन्। आफ्नो श्रीमानलाई त्यसरी मार्ने उद्देश्यले चिरपट प्रहार गरेको चाल पाए पछाडि पूजालाई पनि कमला र मुनाले भने त्यसै भने छोड्नेवाला छैनन् र रामले यो सबै कुरा भने पूजा र समीर मिलेर गरेको हो भन्ने कुरा चाल पाउँछन्, तब भने एकदमै ठुलो समस्या भने पूजा र समीरमाथि निम्तिनेवाला छ। साथीहरू, रामले जसरी भए पनि पूजा र समीर मिलेर नै यो सबै घटना घटाएका हुन् भन्ने कुरा चाल पाउनुपर्छ र पूजा र समीरलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हाम्रो सेकेन्ड च्यानलमा पनि सकस सिरियलको र बुहारी सिरियलको रिभ्यू भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क छ, कृपया गएर च्यानल चेक गर्नुहोला। नमस्कार।